स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म हजुरहरूको लागि कोदोको पिठोबाट पुवाको रेसिपी लिएर आएको छु। हजुरहरूले कोदोको पिठोबाट ढेँडो साथै रोटी बनाएर खानुभएको छ, तर म आज हजुरहरूलाई एकदमै स्वादिलो पुवाको रेसिपी लिएर आएको छु। अन्तिमसम्म हेरी मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको सल्लाह र सुझाव दिन नबिर्सिनुहोला है। आउनु सुरु गरौँ यसलाई बनाउन। सुरुमा कोदोको पुवा बनाउनको लागि कोदोको पिठो चाहिन्छ। एक कप कोदोको पिठो लिएर मैले ठुलो भाँडामा खनाएँ। त्यसै गरेर एक कप नै पानी लिएको छु। मैले पानी अलिकति खनाएर मोल्न जाँदैछु। यसरी मोल्दाखेरि हामीले यसमा डल्लो रहन दिनु हुँदैन, एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी मोल्दाखेरि हामीले थोरै थोरै पानी राखेर मोल्नुपर्छ अनि मात्र पिठोको ब्याटर पर्फेक्ट हुन्छ। हजुरहरूले एकैचोटि पानी नराख्नुहोला, फेरि गिलो हुने डर हुन्छ। मलाई आधा कपभन्दा अलिकति बढी पानी लागेको छ। यत्तिको बाक्लो घोल भइसकेपछि यो रेडी भइसक्यो। अब यसलाई साइडमा राखिदिनुहोस्। पुवा बनाउनको लागि ग्यासको हिट अन गरेर मैले प्यान बसालिसकेको छु र त्यसमा मैले एक चम्चा घिउ राखेँ। घिउलाई राम्रोसँग तात्न दिने। घिउको सट्टा हजुरहरूले कुनै पनि कुकिङ ओइल युज गर्न सक्नुहुन्छ। तातिसकेपछि मैले अघि तयार पारेर राखेको ब्याटरलाई यहाँ खनाएँ। यसलाई खनाउने बेलामा हामीले ग्यासको हिट चाहिँ मिडियम बनाउनु पर्छ, नत्र भने डढ्ने डर हुन्छ। पिठो राखिसकेपछि एक मिनटको लागि यत्तिकै छोडिदिनु होला। यदि हजुरहरूले पिठो राख्ने बित्तिकै चलाउन थाल्नुभयो भने भाँडा वरिपरि लाग्ने डर हुन्छ, त्यसैले केही बेर यत्तिकै छोडिदिनु होला। एक मिनट भइसकेपछि मैले चलाउन थालेको छु। यसरी बिस्तारै हल्का हातले फोर्न थाल्नुहोला। ग्यासको हिट मिडियममा नै राखेर यसरी डल्ला फोर्दै मजाले चलाउँदै गर्नुहोला। यसरी टुक्रा टुक्रा बनाउनु पर्छ चलाउँदै। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ अघिको भन्दा कलर चेन्ज भइसकेको छ। यसरी नै चलाउँदै छोड्दै चलाउँदै छोड्दै गर्नुहोला। यसरी नै हामीले यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। यसलाई हामीले पाक्न दिनुपर्छ राम्रोसँग। यसलाई पाक्न दिनको लागि मैले 10 मिनट जति यसरी नै चलाउँदै पकाउँदै गरेको थिएँ। हजुरहरूलाई मैले नजिकबाट देखाउन जाँदैछु। यसरी नै सुक्खा तरिकाले भुट्नुहोला। यसरी चलाउँदै मजाले यसको डल्लो फोर्दै भुट्नुहोला अनि मात्र यो पाक्छ। अब भने लगभग पाकिसकेको छ। यसमा मैले चिनी राख्न जाँदैछु। आफ्नो स्वाद अनुसार गुलियो राख्नुहोला। मैले 2 चम्चा जति, ठुलो चम्चाको 2 चम्चा जति चिनी राखेँ। यसको सट्टा हजुरहरूले सक्खर पनि राख्न सक्नुहुन्छ। अब भने चिनीलाई राम्रोसँग मिक्स गरिदिनुहोस्। अनि चिनी राम्रोसँग पकाउनको लागि मैले 2 डाडु जति पानी राखेको छु। पानी राखे सँगसँगै राम्रोसँग मिक्स गरेर चलाउँदा चलाउँदै यो चिनी राम्रोसँग पग्लिन्छ अनि यो रेडी हुन्छ। मिडियम हिटमा नै मजाले चलाई चलाइकन पकाउनुहोला। केही बेर पकाउँदा पकाउँदै यो रेडी हुन्छ। चिनी पनि राम्रोसँग पग्लिसकेको छ। अब भने यो रेडी भइसकेको छ। ग्यासको हिट अफ गरेर मैले हजुरहरूलाई नजिकबाट देखाउँदैछु। ल हेर्नुहोस् त, फर्र परेर कति राम्रोसँग पुवा रेडी भइसकेको छ। अब मैले यसलाई प्लेटमा सर्भ गरेर देखाउँदैछु। यसलाई हामीले दुधसँग, तरकारीसँग, अचारसँग जेसँग पनि खान सक्छौँ। मैले भने यसलाई दुधसँग सर्भ गरेको छु, साथै अचार तरकारी पनि राखेर सर्भ गरेको छु। मैले मुलाको अचारको रेसिपी राखेको छु, हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ। एकदमै स्वादिलो मुलाको अचार बनेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा थिचिदिनु होला। फेरि यस्तै नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि have a good day, bye bye.